विशेष गरेर यो क्षण बोल्नुपर्ने र सुन्नुपर्ने क्षण चाहिँ अवश्य होइन भन्ने मलाई लाग्छ र लागेको पनि छ। यस कार्यक्रमको chief patron political secretary to HCM Shri Jacob Khaling sir यहाँ उपस्थित हुनुहुन्छ र यहाँलाई अगावै म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो प्रतिभागी नानीहरू र उहाँको गार्जेन्सहरू यहाँ उपस्थित हुनुहुन्छ। मैले सोच्दै थिएँ यो कति महत्त्वपूर्ण क्षण हो अनि कति भाग्यको कुरा हो। अनि मैले यहाँभित्र बसेर यहाँ मैले सोच्दै थिएँ कास म पनि यति बेला यी नानीहरू जस्तै उमेरको नानी भएको भए भन्ने मलाई लाग्दै थियो। किनभनेदेखिलाई आज सिक्किममा त यस्तो राज्य हो जहाँनिर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ जस्तो अभिभावक हामीले पाएका छौँ। अनि आज उहाँ भारतका एक श्रेष्ठ नेताको रूपमा उहाँ साबित हुनुभएको छ। यो चाहिँ उहाँको कार्य, उहाँको कर्मले गर्दा आज भारतमा नै उहाँलाई मुख्यमन्त्री मध्ये, भारतका मुख्यमन्त्रीहरू मध्ये उहाँलाई सबैभन्दा श्रेष्ठ मुख्यमन्त्री मानिसकिएको छ। त्यसै कारणले हामी सिक्किमेहरू भन्छौँ गोले छ त सम्भव छ। त्यस कारणले गर्दा यो समय यति महत्त्वपूर्ण छ, यति साह्रो हाम्रो लागि अमूल्य छ। अनि त्यसैले मलाई लाग्दै थियो म पनि यति बेला जन्मिएको भए यति है हाम्रो परिपक्वता वरिष्ठ निर्णायक मण्डलीको अगुवाईमा है सरकारको सहयोगमा जेकब खालिङ सर जस्तो आज यो प्रतिभालाई मौलाउन दिनुपर्छ, फस्टाउन दिनुपर्छ भने प्लेटफर्ममा उहाँहरू शारीरिक रूपले यति बेसी खटिरहनु भएको छ उहाँको टोलीहरू। अनि यो सहयोग पाउँदा मेरोमा 10% छ भने 90% मैले सहयोग पाउने रहेछु। आज यहाँनिर प्रतिस्पर्धा हो, यो कम्पिटिसन हो, तर कम्पिटिसन नै हार र जितकै लागि हुन्छ। कम्पिटिसन हार र जितको लागि भएन भने त कम्पिटिसन हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा है जसले जित्छ हार्नेले चाहिँ त्योभन्दा धेरै जितेर जानुपर्छ। अनि त्यो हो प्रेरणा लिएर जानुपर्छ। ममा के कमजोरी भयो होला, मैले कुन कुरामा ध्यान दिनुपर्ने भन्ने कुरालाई चाहिँ आत्मसात गरेर जब हामी फर्कन्छौँ अनि जित्नेले भन्दा धेरै हार्नेले जितेर जान्छ। र सबैभन्दा ठुलो कुरा यो प्लेटफर्म तपाईँलाई यहाँनिर उपलब्ध गराइएको छ। यो प्लेटफर्ममा आज तपाईँले पर्फर्मेन्स दिनु पाउनु, आफ्नो प्रतिभालाई प्रस्तुत गर्नु पाउनु नै सबैभन्दा ठुलो अहोभाग्यको कुरा हो। यस कारणले गर्दा जति प्रतिभागीहरू हुनुहुन्छ यहाँहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सफल होस् तपाईँको यात्रा अनि सफल सँगसँगै असल पनि रहोस्। अनि आज यहाँ दिवालीकै यो उहाँहरूले दर्शाउनु भएकोमा यो पनि मलाई गुड लक लागिरहेको छ। र झिलिमिली बत्तीको चाड दीपावलीको पनि यहाँलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पुनः धन्यवाद टक्राउँदै म आफ्नो कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।